भूपेन्द्र बदला लिन जाँदाखेरि उल्टै साथीहरूले कुटेर आज भूपेन्द्र मृत्युको मुखमा पुगे अनि भुन्टी परिन् पीडामा। दर्शकवृन्द, के अबको आउँदो भागमा भूपेन्द्रको ज्यान जोखिममा पर्ने हो त? अनि भुन्टीको त्यो खुसी लुटिने हो त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि भूपेन्द्रको ज्यान जोखिममा कसरी पर्यो र भुन्टी कसरी पीडामा डुबिन्, अब के हुने हो त, यो सबै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, तपाईँहरू यस्तो केही पनि नहोस् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोमा लाइक गरिदिनु होला र कमेन्टमा भूपेन्द्र भनेर जरुर लेख्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि भुन्टी भाग 247 त पक्कै हेरिसक्नुभयो होला र त्यो भाग हेरिसके पछाडि तपाईँहरू खुसी सँगसँगै दुखी दुवै हुनुहुन्छ होला। दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज भूपेन्द्र त्यसरी बदला लिन जाँदै गर्दाखेरि कतै साथीले भूपेन्द्रलाई थला त पार्ने होइनन् भन्ने कुरामा हामी दुखी छौँ। अनि सुखी यस अर्थमा छौँ कि टोकले अनि पूर्णिमालाई पुलिसले केही पनि गरेनन्। हो दर्शकवृन्द, त्यस पापी अनि उसका गुन्डालाई सँगसँगै पुलिसले टोकले र पूर्णिमालाई पनि लगेका थिए, तर टोकले अनि पूर्णिमा निर्दोष भएको कारणले गर्दाखेरि पुलिसहरूले केही पनि गर्न सकेनन्। उल्टै त्यही पापीलाई जेलमा थुन्न बाध्य भए। हो दर्शकवृन्द, टोकलेलाई जब जेलमा लग्दै गर्दाखेरि टोकलेको सबै परिवार एकदम आत्तिएका थिए, तर टोकले अनि बुहारीलाई केही पनि नभएको कुराले आज टोकलेको घर परिवार एकदम खुसी भइरहेका छन्। यसरी टोकलेको घर परिवारमा सधैँभरि खुसी ल्याउनको लागि सबैभन्दा ठुलो हात सुकुमायाकै रहेको छ। सुकुमाया वास्तवमा त्यस्ती नारी हुन् जो अन्यायको विरुद्धमा लड्छिन्। आज सुकुमायाले सबै गाउँका परिवारलाई राम्रो सन्देश दिइरहेकी छिन् र टोकलेको घर परिवारमा पनि त्यसरी दुःख आउँदै गर्दाखेरि पनि त्यस दुःखलाई खुसीमा परिणत सुकुमायाले नै गराइरहेकी छिन्। हो दर्शकवृन्द, तपाईहरूलाई यस भुन्टी सिरियलमा सुकुमाया कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, उता सहरमा भने भुन्टीले भूपेन्द्रको त्यस्तो स्याहार गरेको कारणले गर्दा आज भूपेन्द्र निकै ठिक भइरहेका छन्। अब भूपेन्द्र हिँड्न सक्ने अनि अफिस जान सक्ने पनि भइसकेका छन्। छोरालाई ठिक भइसके पछाडि भूपेन्द्रको बुवा पनि गाउँ फर्किने कुरा गरिरहेका छन् र भूपेन्द्र अनि बुहारीलाई गाउँ जाने कुरा गर्दै गर्दा जब छोरा बुहारीले पनि गाउँ जानको लागि अनुमति दिए, त्यस पछाडि भूपेन्द्रको बुवा गाउँतिर लम्किरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा ससुरा बुवाले बुहारीलाई असाध्यै माया गर्छन्, जसको कारणले गर्दा गाउँ आउने बेलामा पनि बुहारीलाई धेरै सम्झाइरहेका छन् र छोरालाई पनि कहिले पनि पहिलेको गल्ती नदोहोऱ्याउनको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, तपाईहरूलाई पनि थाहा नै होला कि वास्तवमा भूपेन्द्रको बुवा यानि कि भुन्टीको ससुरा बुवाले भुन्टीलाई पहिलेदेखि नै सपोर्ट गर्दै आइरहनु भएको छ र आज पनि उत्तिकै सपोर्ट अनि सम्मान गर्नुहुन्छ। भूपेन्द्रको बुवाको यो बानी को कसलाई मनपर्छ? सायद तपाईँ हामी सबैलाई मनपर्छ होला। यदि आज कसैको घर परिवारमा भुन्टीको ससुरा बुवा जस्तै ससुरा होइदिने हो भने आज कुनै पनि बुहारीले दुःख पाउने थिएनन् होला। हो दर्शकवृन्द, आज भुन्टीको आँखाबाट आँसु हट्नु अनि ओठमा मुस्कान आउनुमा सबैभन्दा ठुलो हात उसकै ससुरा बुवाको पनि देखिन्छ। हो दर्शकवृन्द, ससुरा बुवा भने त्यहाँबाट फर्किन्छन् र फर्किँदै गर्दा उसले कान्छो छोरालाई पनि धेरै सम्झाउँछन् र त्यसरी झगडा नगर्नको लागि निकै आग्रह गरिरहेका हुन्छन्। अनि कान्छो छोराले पनि मुख पार्दै अबदेखि गर्दिन भन्ने कुरा वचन दिइरहेका छन्। तर दर्शकवृन्द, आज भूपेन्द्रको भाइलाई भूपेन्द्रकै साथीको मान्छेले उचालिरहेको छ, जसको कारणले गर्दा भूपेन्द्रको भाइमा यति धेरै परिवर्तन आइरहेको छ। दर्शकवृन्द, अनि भूमिका भने सहरमै बस्ने निदो भएको छ। हिजोको दिनमा गाउँमा आमासँग मिलेर भाउजूलाई त्यति धेरै दुःख दिने भूमिकाले आज आमासँग ग्रह नमिल्ने र सहरमै पढेर बस्ने कुरा व्यक्त गरिरहेकी छिन्। अनि उसको कुरालाई भुन्टीले पनि स्वीकार गरेर भूमिकालाई सहरतिरै छोडिदिनु भनेर बुबासँग अनुरोध गरिरहेकी छिन् र बुबाले भूमिकालाई त्यहीँ छोडेर आफू भने गाउँतिर गएका छन्। तर दर्शकवृन्द, भूमिकाले जसरी वचन दिएकी हुन्छन् उसले व्यवहारमा त्यो कुरा लागू गर्दै गर्दिनन्। हुन त भूमिकाले हिजोको दिनमा माया गर्दै गर्दा धेरैसँग धोका पाएका थिइन्, तर आज त्यो कुरालाई सबै भुलिरहेकी छिन् र फेरि पनि उसले कोही केटासँग प्रेम गरिरहेकी छिन्। तर त्यस केटाले पनि भूमिकालाई केवल प्रयोग गरेको जस्तो देखिन्छ दर्शकवृन्द, किनभने यदि त्यस केटाले भूमिकालाई प्रेम गर्थ्यो भने भूमिकाको घरमा आएर कुरा गर्न सक्नु पर्थ्यो, तर ऊ त केवल डराई मात्र रहेको छ। ओ दर्शकवृन्द, यसरी भूमिका आफ्नो पढाइमा भन्दा पनि त्यो केटासँग मात्र बोलिरहेको अनि पढाइमा ध्यान नदिएको सबै कुरा भुन्टीले देख्छिन्। अनि देखिसके पछाडि भुन्टी निकै रिसाउँछिन् र भूमिकाले भाउजूलाई फकाउनको लागि काममा सघाए जस्तो पनि गरिरहेकी छिन्। अनि भुन्टीले सबै कुराहरू भनिरहेकी छिन्, छोरी मान्छेले के गर्नु हुने के गर्नु नहुने, अहिलेको समय के को लागि उपयुक्त हो भनेर सबै कुराहरू व्यक्त गरिरहेकी छिन्। भुन्टीले नन्दलाई पनि आफ्नै बहिनी ठानेर सबै कुरा सम्झाइरहेकी छिन्। साँच्चैमा भूमिकाले भुन्टी जस्तो महान भाउजू पाउनु भनेको निकै सौभाग्यको कुरा हो, जो कोहीले पाउँदैनन् दर्शकवृन्द। हो दर्शकवृन्द, भुन्टीले पनि नन्दलाई सम्झाउँदै गर्दाखेरि आफ्ना विगतका कुराहरूलाई पनि केही सुनाउँछिन् र यदि भूमिका त्यसरी नै पढाइमा ध्यान नदिने हो भने सबै कुरा दाइलाई भनिदिने जस्तो कुराहरू गर्दै गर्दा भूमिका धेरै डराएको देखिन्छ। अनि अबदेखि त्यस्ता कुराहरूमा नलाग्ने भनेर भूमिकाले पनि प्रतिबद्धता जनाइरहेकी छिन्। दर्शकवृन्द, आज भूमिकाले आफ्नो जन्म दिने आमालाई पनि त्यही केटाको कारणले गर्दा नराम्रो व्यवहार गरिरहेकी छिन्। दर्शकवृन्द, अनि यता भूपेन्द्र भने सकि नसकी भए पनि आफू ठिक भएको महसुस गरेर अफिस गएका छन्। जब भूपेन्द्र अफिसमा गए, अफिसमा गइसके पछाडि उसले आफ्नो व्यापार शून्य भएको महसुस गरे र अफिसका धेरै स्टाफहरूले पनि धेरै समयदेखि तलब नपाइरहेको कुराहरू व्यक्त गरिरहेका छन्। भूपेन्द्रको यसरी सबै व्यवसाय चौपट भएको देख्दाखेरि ऊ धेरै दुखी भइरहेका छन्। अनि उसले सोच्न सकेका छैनन् कि अब म यो व्यापारलाई कसरी सुरु गरौँ, कहाँबाट सुरु गरौँ भनेर भूपेन्द्र सोच्नै सकेका छैनन्। हो दर्शकवृन्द, कतिपय स्टाफहरूले त भूपेन्द्रकोमा जागिर छोडेर बाहिरै गर्ने पनि सोच बनाइरहेका छन्। यसरी समयमै स्टाफहरूलाई तलब दिन नसक्नु अनि व्यापारलाई हिजोको जसरी नै फैलाउन नसक्नुको मुख्य कारण भनेकै भूपेन्द्रको जिन्दगीमा आएको व्यक्तिगत समस्याको कारणले गर्दा हो दर्शकवृन्द। र दर्शकवृन्द, भूपेन्द्रको जिन्दगीमा त्यस्ता व्यक्तिगत समस्याहरू आउनुमा सबैभन्दा ठुलो हात भूपेन्द्रको साथीकै रहेको हुन्छ। र उता भूपेन्द्रको साथीले भूपेन्द्रको भाइ भीमलाई आफ्नो केटाहरू लगाएर धेरै उचालिरहेका छन्। अनि भूपेन्द्र त्यहाँबाट आफ्नो साथीकोमा बदला लिनको लागि गएका छन्। हो दर्शकवृन्द, त्यहाँ जाँदै गर्दाखेरि दुईजना व्यक्तिहरू रहेका हुन्छन्। साथी र उसको गुन्डाले भूपेन्द्रलाई त्यहाँ देखे, तिनीहरू छक्क पर्छन्। हो दर्शकवृन्द, अब भने भूपेन्द्र अनि साथीबीच ठुलो लफडा पर्ने देखिन्छ। र दर्शकवृन्द, भूपेन्द्रको साथीहरूले केवल भूपेन्द्रलाई पछाडिबाट मात्र हमला गर्न सक्छन् र आज भूपेन्द्र साथीहरूसँग अगाडिबाटै हमला गर्न गएका छन्। सायद अब भूपेन्द्रलाई ती साथीहरूले कुट्न पनि सक्छन्, नकुट्न पनि सक्छन् र भूपेन्द्र आफैले तिनीहरूलाई कानुनको हातमा पनि लगाएर यानि कि बदला लिएर आउन सक्छन्। दर्शकवृन्द, वास्तवमा के हुन्छ त यो सबै जान्नको लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।